साप्ताहिक राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साता सामूहिक काममा जिम्मेवारी आउनेछ भने छोटो यात्रा तथा मन तथा हृदय मिल्ने साथीहरूसँगको जमघटले तपाईको मनलाई प्रफुल्लित बनाउनेछ। तपाईको यो हप्ता विशेष गरी धनको कारोबार हुनेछ। मनोरञ्जनमा रुचि बढ्नेछ। अध्ययनमा अवसर मिल्ने एवं दाजुभाइको सहयोगले सामूहिक काम बन्न सक्ने सम्भावना प्रबल रहेको छ। दिदीबहिनी एवं बन्धुहरूबाट काममा प्रशंसा मिल्नेछ। साताको मध्यम समय मध्य भागमा भने केही अनावश्यक बोझहरू तपाईले खेप्नु पर्नेछ। आर्थिक रूपमा समस्या पर्ने तथा पारिवारिक सरसल्लाहमा कमी आउनेछ। साताको अन्त्यमा जग्गा जमिनको कारोबारबाट सन्तुष्टि मिल्नेछ भने साथीभाइको सल्लाहले काममा केही राहत मिल्नेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता आफ्नो बोली वचनले सकारात्मक प्रभाव पार्नेछ। बन्धु बान्धवको सहयोगले पुरानो काम बन्नेछ। धन सम्पत्तिको सहयोग मिल्ने एवं काममा केही फुर्सद मिल्नेछ। मिठो भोजनको सुख मिल्ने एवं परिवारसँगको भेटमा रमाइलोसँग दिन बित्नेछन्। साताको मध्यमा भने हिँडडुलले केही स्वास्थ्यमा सामान्य समस्या दिन सक्नेछ। अनावश्यक बोझ तपाईलाई आइपर्नेछ। दाजुभाइको सहयोगले काममा भने सजिलो हुनेछ। यात्रामा भने झन्झट एवं व्यक्तिगत काममा बाधा पुग्नेछ। त्यस्तै आफ्ना मान्छेले सहयोग नदिँदा तपाईले आँटेका कामहरू सम्पन्न हुन कठिन हुनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको यो साता यात्रामा धनको खर्च हुनेछ। सवारी साधनले दुःख दिने एवं आँटेको काम केही पर सर्नेछ। मनोरञ्जनमा समय व्यतीत हुनेछ। साथीभाइ भेटघाट बढ्नेछ। साथीभाइसँग आफन्तसँग खानपिन तथा रमाइलोसँग समय बित्नेछ। धनको कारोबारमा भने वृद्धि हुने तथा अध्ययन राम्रो हुनेछ। मिठो बोलीले काम बन्ने तथा कुटुम्बसँग भेटघाट हुनेछ। मान सम्मानको योग बढ्ने तथा काममा प्रशंसा मिल्दै जानेछ। स्वास्थ्यमा भने सामान्य गडबडी एवं आफन्तसँगको कारोबारमा सामान्य विवाद देखा पर्नेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता आफन्तको लागि धन केही खर्च गर्नुपर्नेछ। यात्रामा सामान हराउन सक्ने तथा सामान्य क्षतिको सम्भावना प्रबल रहेको छ। स्वास्थ्यमा सम्भावना समस्या हुने तथा परिवारमा मनमुटाव बढेर जानेछ। साताको मध्यमा भने नयाँ मित्रसँगको भेटघाट तथा वैदेशिक सहायता मिल्ने, त्यस्तै मनोरञ्जनमा पनि बढी समय बित्नेछ। साताको अन्त्यमा सानो यात्रा हुने एवं आफन्तसँगको भेटघाटमा भोजनको सुख मिल्ने एवं धन सम्पत्तिको वृद्धि हुने तथा लगानीमा सामान्य प्रतिफल आउनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता नयाँ लगानीको व्यवसायमा प्रगति आउनेछ। आर्थिक सरसापट बढ्नाले पुरानो व्यवहार सल्टिँदै जानेछ। ऋणको भार कम हुने तथा सन्तानबाट आर्थिक सहयोग मिल्नेछ। साताको मध्यमा भने अचानक स्वास्थ्यमा समस्या देखिने एवं यात्रामा झन्झट आउनेछ। खर्च बढ्ने तथा आँटेका काममा बाधा अड्चन आउनेछन्। साताको अन्त्यमा भने स्वास्थ्यमा सुधार हुने एवं आफन्तजनसँग भेटघाट मिल्नेछ। वैदेशिक सहयोगको योग बन्ने तथा साझेदारी लगानीमा पनि नयाँ योजनाहरू बन्नेछन्। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता व्यस्तता बढ्ने तथा पदीय प्रशंसा मिल्नेछ। कृषिमा राम्रो फाइदा हुनाले आर्थिक भार कम हुँदै जानेछ। सवारी साधनको सुख मिल्ने तथा खाद्यान्न व्यवसायमा राम्रो आमदानी हुनेछ। आफन्त भेटघाट एवं यात्रामा झन्झट प्राप्त हुनेछ। पारिवारिक सहयोग मिल्नाले पुराना कामहरू बन्नेछन्। प्रेममा प्रगति एवं वैवाहिक जीवनमा सन्तुष्टि प्राप्ति हुनेछ। साताको अन्त्यमा भने विवादमा परिन सकिनेछ। खर्चले तनाव हुने एवं व्यक्तिगत काममा सामान्य झन्झट हुन सक्नेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता धार्मिक काममा व्यस्त भइनेछ। परिवारको सुख मिल्ने एवं पारिवारिक सरसहयोग तपाईलाई प्राप्त हुँदै जानेछ। सन्तानको सुख मिल्ने एवं वैदेशिक सहायता आउनेछ।
विदेशबाट फाइदा एवं आफन्तजनसँगको सहयोगमा राम्रो कामको योजना बन्नेछ। खानपिन एवं सुख शैलमा खर्च बढ्ने तथा विलासितामा सामान्य खर्च हुनेछ। व्यापार व्यवसायमा भने सामान्य प्रगति देखिएको छ। वृश्चिक साताको सुरुमा काममा आलोचना हुनेछ। नयाँ काममा विरोधीबाट विघ्न बाधा, सामान्य स्वास्थ्य बाधा हुनेछ। काममा ढिला सुस्ती एवं आफन्तजनसँग मनमुटाव रहन सक्नेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता आर्थिक पक्ष सुदृढ भएर जानेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। प्रतिस्पर्धाले नयाँ अवसर दिलाउन सक्नेछ। जटिल काम समेत सम्पादन हुनेछ। पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। पहिले दुश्मनी गर्नेहरूले पनि मित्रताका हात अगाडि बढाउनेछन्। काम पूरा नभए पनि आंशिक लाभको सम्भावना देखिन्छ। स्वास्थ्यमा सामान्य गडबडी आउन सक्नेछ। साताको अन्तिम दिन भने तपाईको राम्रो देखिन्छ। पारिवारिक सम्बन्ध मजबुत देखिनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता साझेदारी लगानीमा वृद्धि भएर जानेछ। प्रेममा प्रगति मिल्ने तथा आफन्तजनसँग भेटघाटको सम्भावना प्रबल रहेको छ। खानपिनको कारणले स्वास्थ्यमा बाधा एवं पारिवारिक स्वास्थ्यमा समस्या आउनेछ। साताको मध्यमा भने व्यवसायमा झैझमेला आउन सक्ने तथा झुटो आरोपको सामना गर्नुपर्नेछ। साताको अन्त्यमा भने काममा प्रगति देखिने एवं यात्रामा तनाव बढ्नेछ। सार्वजनिक एवं धार्मिक काममा समय व्यतीत हुनेछ यो साता धनु राशि हुनेहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरुमा घरायसी काममा अलिक बढी व्यस्तता बढ्नेछ। जिम्मेवारी थपिने एवं ठूला बडाको साथ भने मिल्दै जानेछ। व्यापार व्यवसायमा सामान्य आम्दानी हुने तथा सम्पत्तिको जोहो बढेर जानेछ। परिवारसँगको रमाइलोमा दिन बित्ने एवं वैवाहिक जीवनमा प्रेमको वृद्धि हुनेछ। छोटो यात्राको सम्भावना छ। साताको अन्त्यमा भने स्वास्थ्यमा केही गडबडी देखा पर्ला। आफन्तजनसँग सामान्य वैरभाव रहनेछ। यात्रामा जोगिनु पर्ने तथा अनावश्यक झन्झटले तपाईको काम लम्बिने देखिन्छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता टाढाबाट धनको प्राप्ति हुनेछ। अध्ययन एवं कला सङ्गीतमा रुचि जाग्नेछ। धार्मिक एवं आध्यात्मिक क्षेत्रमा रुचि बढ्ने तथा व्यापार व्यवसायमा भने सामान्य आम्दानी हुनेछ। सन्तानको सहयोगले अधुरा काममा प्रगति देखिन्छ। सामान्य वाद विवाद पर्न सक्ने एवं घरायसी विवाद बढ्ने देखियो। नयाँ लगानी एवं कामको लागि योजना बन्नेछन्। साताको अन्त्यमा भने दौडधुप धेरै एवं जिम्मेवारी बढ्नाले व्यक्तिगत काममा बाधा पुग्नेछ। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी चिसोले बाधा पुर्याउनेछ। मानसिक तनावले सताउनेछ। आफन्तजनसँगको कारोबारमा केही असन्तुष्टि भने तपाईले भोग्नु पर्नेछ। महिला वर्गसँग दुश्मनी बढ्ने एवं घरायसी झैझगडा हुन सक्नेछ। साताको मध्यमा भने धनको सुख मिल्ने एवं भोग विलासमा खर्च बढ्नेछ। साथीभाइले आर्थिक सहयोग गर्नेछन् तथा आफन्तबाट आश्वासन मिल्नेछ। साताको अन्त्यमा भने खेलकुदमा रुचि जाने, घर बाहिरको काममा प्रगति देखिने तथा व्यक्तिगत कुरामा अलिक बढी खर्च हुने देखियो मीन राशि हुने व्यक्तिहरूको यो साताको समय। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि मीन राशिसम्मको 12वटै राशिहरूको यो साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि कर्ममा विश्वास गरौँ, सकारात्मक चिन्तन, सद्व्यवहार का साथ अगाडि बढ्न सक्यौँ भने दिनलाई मंगलमय बना।